विराटनगरको बडा दशैं 2082 को यो बजारको अवस्था अहिले बेलुका, आज अष्टमी।
यो चाहिँ नि विराटनगरको हनुमान मन्दिरको सेरोफेरो तपाईहरु देख्न सक्नुहुन्छ। विभिन्न व्यवसायीहरू सामान बेच्दै यसै क्रममा विराटनगर स्थित यस काली मन्दिरमा पनि व्यापक रूपमा भक्तजनहरूको घुइँचो भिडभाड रहेको छ। यसैगरी यस मन्दिरलाई नववधु जस्तै सिँगारिएको छ। निकै अगाध श्रद्धा र विश्वासको रूपमा यस नवरात्रिलाई दशैंलाई लिने गरिन्छ।
ल दर्शकवृन्द, यो विराटनगरको बडा दशैं 2082 को यो बजारको अवस्था अहिले बेलुका, आज अष्टमीको साँझमा यो किसिमको हामी भिडभाड देख्दैछौँ।
दर्शक,
यो बजारको भिड हो नि त, विराटनगर बजार।
यो चाहिँ नि विराटनगरको हनुमान मन्दिरको सेरोफेरो तपाईहरु देख्न सक्नुहुन्छ। आज बडा दशैंको यस अष्टमीको दिनमा विभिन्न व्यवसायीहरू सामान बेच्दै यसैगरी भक्तजन, श्रद्धालु भक्तजनहरू र यहाँका विराटनगरवासीहरू चाहिँ नि विभिन्न किसिमका पूजा सामग्रीहरू खरिद गर्दै तपाईहरु देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरूले यो भिडभाडका बीच विभिन्न किसिमका बलुनहरू, यसैगरी बिक्रीका लागि राखिएका फलफुलहरू पनि तपाईहरू देख्न सक्नुहुन्छ। यसैगरी विभिन्न किसिमका खेलौना लगायतका अन्य सामग्रीहरूमा पनि भक्तजनहरूको भिड देखिन्छ। यसैगरी मिठाई पसल लगायतका पसलहरूमा पनि व्यापक रूपमा भक्तजनहरूको भिड तपाईहरू देख्न सक्नुहुन्छ।
यतिको चढ्न त
जस्तो यो भयो नि, मेरो भयो नि यो।
यति सजिलो त कसले चढ्छ हौ?
नेपालीहरूको महान पर्वको रूपमा यस बडा दशैंलाई हरेक वर्ष मनाउने गरिन्छ र विशेष गरी यो नौराथा अर्थात् नवरात्रिभरि चाहिँ नै विभिन्न शक्तिपीठहरू, विशेष गरी काली मन्दिर, यसै गरी दुर्गा मन्दिर लगायतका शक्तिपीठहरूमा चाहिँ नै व्यापक रूपमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। यसै क्रममा विराटनगर स्थित यस काली मन्दिरमा पनि व्यापक रूपमा भक्तजनहरूको घुइँचो भिडभाड रहेको छ। यसैगरी यस मन्दिरलाई नववधु जस्तै सिँगारिएको छ। आकर्षक ध्वजा पताकाहरूले यस क्षेत्रलाई सिँगारिएको तपाईहरु देख्न सक्नुहुन्छ। व्यापक रूपमा भक्तजनहरूको भिड यहाँ देख्न सक्नुहुन्छ। निकै लामो समयबाट नै यस मन्दिरको दर्शनको लागि चाहिँ नै सयौं भक्तजनहरू लाइन लागेर बसिराख्नु भएको तपाईहरु देख्न सक्नुहुन्छ। निकै अगाध श्रद्धा र विश्वासको रूपमा यस नवरात्रिलाई दशैंलाई लिने गरिन्छ। दर्शकवृन्द,
ल यता हेर, ल हेर्दा, ल है ल।
चारहरू यार।